मनोज कुमार राय यादव हो, मैले मोक्तर जिल्ला हो, गाविस हाम्रो रामगोपालपुर हो, रामगोपालपुर। त्यसरी हामी झुपु दाईसँगै आयो। त्यसरी मैले छुट्टीमा एकचोटि गएर पनि आइसकेछ। त्यसरी झुपु दाईहरूको यस्तो यस्तो भएछ, हाम्रो पनि त्यस्तै हो। 3 महिना भइरहेछ, महिना महिना सेलरी पनि छैन, घरको पनि प्रब्लम छ। घरमा म छुट्टी काटेर आयो, त्यो बेला चाहिँ बुवाआमा पनि भन्छ 3 महिना चलिरहेछ हाम्रो पनि, अरूको त 5-5 महिना 6-6 महिना चलिरहेछ, हाम्रो त 3 महिना चलिरहेछ। मैले अर्को प्रोजेक्टमा हो, त्यो अरू अरू प्रोजेक्टमा हो, त्यो लागि त्यस्तो त्यस्तो भइरहेछ।
3 महिना भयो तपाईँले तलब नपाउनु भएको?
तिस्रा महिना हाम्रो चलिरहेछ, झुपु दाईहरूको 5 महिना चलिरहेछ, मनकुमार भाइहरूको कति त्यसको छठा महिना चलिरहेछ। यस्तो यस्तो समस्या हो। हामीहरू बैठ्ने ठाउँ सोइबामा हो, फाइल देखेर 7-8 कि 10 किलोमिटर माथितिर हो।
कुवैत बजारको, कुवैतको कुन कुन सहरमा हो त्यो?
कुवेत मेन सिटी भयो यहाँ, मेन हामीहरूको सिटीको लागि यहाँ नजिकमा त्यही फाइल सिटी छ। हामीहरू पहिले बैठ्ने ठाउँ मबुला थियो, मबुलाबाट फेरि फाइल हुन्छ, फाइलबाट यता हुन्छ, हामीहरू यहीँ सोइबा हो।
ए, किन सारेको तपाईँहरूले चाहिँ?
यहाँ थुप्रो क्याम्प होइन, काम उहाँ बिल्डिङ लाइनमा थियो, बिल्डिङमा थियो, बिल्डिङको जस्तो किराया नतिर्न सक्यो, त्यसरी यसको आफ्नो क्याम्प छ यहाँ, क्याम्प आफ्नो क्याम्पमा लिएर आएछ। यहाँ सस्तो क्याम्प पनि छ नि त, त्यसको लागि यहाँ लिएर आएछ।
तपाईँले के काम गर्नुहुन्छ?
हामी सबै जति 40-45 जना नेपालीहरू छ यो कम्पनीमा, सबै स्केफोल्डर हो।
स्काफोल्डर। ए हजुर। लकडाउन सुरु भइसकेपछि तपाईँको दिन कसरी बितिरहेछन्?
दिन त मैले त हप्ता हप्तामा एक दुईचोटि ड्युटी पनि जान्छ, अरू दिन पनि ड्युटी पनि जान्छ, अरू दिन पनि रुममा पनि सुत्छ। यस्तो यस्तो हो। किन एक एक दिन आउँछ, हप्तामा 2 दिन पालो आउँछ। मैले ग्यास प्लान्टमा काम गर्छ, त पहिले स्काफोल्डिङ गरेको थिएँ, अहिले स्काफोल्डिङमा दिइरहेको छैन, अहिले अर्को काममा दिएछ। त्यो कामको लागि त टेन्सन छैन, काम त जो पनि गर्नुपर्छ। हामीहरू यहाँ आएछ पैसाको लागि आएछ, पैसा दिएपछि जो काम गरिदिन्छ
तलब त त्यही हो नि तपाईँको स्काफोल्डिङ र अहिले तपाईँले ग्यास प्लान्टको काम गर्दाखेरि पनि सेम एउटै तलब छ कि कति छ तपाईँको तलब?
होइन। तलब त सेम दिइरहेको छ, सेम तलब त कम्ती गर्दैन, तलब त्यही दिन्छ, काम त अर्को लगाएछ। मैले कामको लागि नगर्ने होइन, मैले भनिरहेको छ जो काम दिएपछि मैले पैसा चाहियो, काम अरू जो काम गराएपछि जो काम गर्ने हो, यस्तो भनेको छ, पैसा चाहियो।
तपाईँको पनि 3 वर्ष भयो होइन बिचमा छुट्टी आउनुभयो?
एकचोटि मैले छुट्टी काटेर पनि 10 महिना भयो, 11 लाग्छ, 11 महिना लाग्छ। अहिले फेरि मैले छुट्टीको पेपर हाल्ने, के भन्छ के भन्छ, भिजा त लागेछ। अस्ति मैले पनि 3-4-3 महिना बसेर बल्ल गयो ड्युटी गयो, अहिले भर्खर ड्युटीबाटै स्टार्ट भएछ। मैले पनि 3-4-3 महिना भयो।
किन काम नदिएको बिचमा चाहिँ?
त्यो भिजा यहाँ एक्सपायर हुन्छ त नेपालीको बङ्गलादेशीको यहाँ फिङ्गर गराउँछ, फिङ्गर गराएर त्यसरी भिजा लगाउँछ, भन्छ लगाउँछ। त्यो पनि मैले 64 केजी 60 केजी 70 केजी मैले सेलेरी पैसा दिएर त्यसरी मैले गरायो। त्यो घुस होइन, फेरि 70 केजी भिजाको लागि देऊ, फेरि 70 केजी तिम्रो पछाडि पैसा दिन्छ, फेरि पैसा 1 महिना 2 महिना पछाडि फेरि त्यो पैसा रिटर्न गरेछ।
बेला बेलामा ड्युटी हुन्छ तर अरू समयमा चाहिँ कोठामा बस्नुपर्छ भन्नुभयो कि हप्ताको तपाईँले पहिले पाउनुहुन्थ्यो नि छुट्टी हप्तामा एक दिन, त्यस्तो हो कि कस्तो हो?
हजुर हजुर हजुर।
तपाईँले अहिले यो कोरोनाको लकडाउन सुरु भइसकेपछि
अहिले कोरोनाको लागि त्यस उहाँको हामीहरू जहाँ प्लाटमा काम गर्छ त्यहाँको लागि मना हो। अहिले गएपछि भन्छ ओभर टाइम दिन्छ, अहिले त सेलेरी 2-3-4 महिना पछाडि आउँछ, त्यसपछि थाहा हुन्छ दिएछ कि दिए छैन। भन्छ ओभर टाइम दिन्छ, तिमीहरू ड्युटी गर्नु, हप्तामा एक दुईचोटि पालो पालो आउँछ। हामीहरू जस्तो 15 जना छ त्यहाँ, त्यहाँको पालो पालो आउँछ, यस्तो सिस्टम गरेछ। त्यो पनि भन्छ ओभर टाइम दिन्छ, ओभर टाइम के को दिन्छ ओभर टाइम, सेलेरी अब आउँछ कहिले आउँछ कहिले आउँछ। मैले पनि छठा महिनाको 7 महिनाको 30 तारिकको पेपर हालेर दिने, अहिले अफिस खुलिरहेको छैन, त्यसको लागि अहिले यहाँ मैले चुप लगाएर बसेर अफिस खुले पनि मैले पेपर हालेर मैले पनि आउँछ कि आउँदैन, अब के गर्छ कम्पनी नगर्छ, अब त्यो त थाहा भएन। समस्या त सबैको एउटै हो, नेपाल जति छ हामीहरू जति सबैको समस्या हो, अब के गर्ने।
त्यो 15 जनाको टोली चाहिँ जम्मै नेपालीहरू हो कि को हो यादवजी?
15 जनाको हामी 15 जना कमसेकम 35, 40, 45 जना हो। हामी पुरानो मान्छेमा कतिजना छ, हामी 12, 14, 15 जना नेपाली, 15 जना पुरानो हो, 3-3 सालवाला।
पालो गरेर काम आउँछ भन्नुभयो नि, त्यो चाहिँ सबै नेपालीहरू हो कि तामिलहरू हो भन्न खोजेको?
हजुर, सबै तामिल हो, सबै तामिल हो। मैले मात्रै एक्लै हो त्योसँगै नेपाली परेको, अरू त सबै तामिल हो। तामिल हो, के के बोल्छ हामीहरू पनि बुझ्दै बुझ्दैन, के के भन्छ के के भन्छ। यहाँ खाना पनि त्यस्तै हो, कहिले दिन्छ पोङ्गल दिन्छ, डोसा दिन्छ, इडली दिन्छ, के के दिन्छ, के पनि छैन।
पहिले दाल भात दिन्छ, बस भयो त्यति भयो, खाना पनि छैन। अहिले त भन्छ यो पनि खाना खाऊ, नखाएपछि जाऊ बाहिर जाऊ यस्तो भन्छ, पनि के गर्ने।
हप्तामा अहिले कति दिन काम गर्नुहुन्छ त तपाईँहरूले?
मैले दुईचोटि जान्छ। त्यो कति चाहिँ 12 तारिकदेखि मार्चको 12 तारिकदेखि यो त मैले कतिवटा ड्युटी गरेँ त, 8वटा ड्युटी गरेको छ 12 तारिकसम्म। अहिलेसम्म 12 तारिक अहिले भयो मार्च अप्रेलको भयो 4 तारिक भयो, अहिलेसम्म मैले 8वटा ड्युटी मात्रै गरेको। दाजुभाइ मैले दाजुभाइ त पाँचवटा दाजुभाइ भयो, मैले मिलेर सबैजना 5 भाइ छ, 5 भाइ मिले त अहिले छुट्टै छुट्टै भएछ। मैले अरू गाउँमा आएर घर पनि बनाइसक्यो। यहाँ रामगोपालपुर पहिलेको घर छ गाविस मन्डा सिस्वा, त्यसरी सनौल गाउँ, त्यसरी त्यहाँबाट मैले छोडेर आएछ यहाँ रामगोपालपुर। मैले अहिले घर बनाएर भाइबाट छुट्टै भएर दाजुभाइसँग अहिले बुवा आमाको राखेको छ। बुवा आमा पनि त्यस्तै बिमारहरू छ, के गर्ने, यहाँ पैसा पनि दिइरहेको छ। त्यस्तो त्यस्तो समस्या छ, घरको पनि धेरै समस्या। अहिले भर्खर एउटा नानी अहिले भर्खर जन्म भयो, पैसा थिएन, के गर्ने, अब 5-5 रुपियाँ पनि थियो, त्यो पनि उठाएर मैले पठायो, नानी दियो हस्पिटलमा, सबैजना दियो, जो जो राखेको थियो सबैजना हामी नेपाली जति छ सबै त्यही दिएर मैले के गर्ने, अब सेली आएपछि तपाईँलाई दिनँ, यस्तै यस्तै भन्यो। मैले एउटा दुईवटा नानी छ, एउटा कान्छो छोरा होइन, अहिले भर्खर जन्म भयो कि, अहिले भर्खर एउटा कान्छी नानी जन्म भयो एउटा, अहिले भर्खर 10 दिन भयो जन्म,
ए कति महिना अहिले?
अहिले महिना भयो न, अहिले त महिना पनि भएछ छैन, 18-20 दिन जति भएछ नानीको।
3टा छोरी एक छोरा?
दुईवटा नानी छ, एउटा छोरा छ।
ए ओके, सबभन्दा सानो चाहिँ नानी।
होइन, एउटा कान्छो पहिले नानी हो ठुलो, त्यसै 8.5 सालको पहिलेको नानी हो, त्यसरी कान्छो छोरा हो, त्यसरी 8 4 साढे 4 साल साढे 4 सालको छोरा हो। यसपालि 2076 सालको लास्ट 11 महिनाको कति गतेको हो, 30 गते कि कति गतेको, 30 गते कि 30 गतेको हो। मैले पढेको छैन,
ए अनि तपाईँको श्रीमती पनि पढ्नु भएको छैन?
श्रीमती त पढेछ, श्रीमती 9 क्लास छैन, नोकरी सोकरी छैन, बच्चा त्यो एउटा नानी छ, त्यो ठुलो नानी छ, त्यो पढिरहेको छ, 2मा पढिरहेको छ, 3मा अहिलेको यस्तो समस्यालाई परीक्षा भएन, न 3मा जान्थ्यो ठुलो कान्छी नानी, ठुलो नानी।
कति पढ्नु भएको छ?
त्यसरी एउटा छ त अहिले त दुईवटा कान्छे छोरा छ, त्यसरी त्यो पनि अहिले त पढिरहेको छैन, त्यतिको यताउता गर्छ। अहिले कोरोनाको लागि नाम पनि लेखाएन, बोर्डिङ स्कुलमा नाम पनि लेखाउनु लागेको थियो, लेखाएन, पैसा पनि त्यति मागेर 1200-1200 रुपियाँ मागिरहेको छ स्कुलमा पनि। दुईको परीक्षा दिएछ, तिनको लागेको थियो त, यो त कोरोनाको लागि बन्द भएछ न त तिनमा हुन्थ्यो। अहिले गाउँतिर त एकदम बिजोकै छ, गाउँ पनि त्यस्तै हो, गाउँमा पनि त एकदम न बजार लाग्ने न के लाग्ने, बजारै ठाउँमा मैले बजारैमा हो, रामगोपालपुर त आफू पनि सुने होला, ठुलो बजारै हो।
कोरोनाको यो अब लकडाउन सकियो भने चाहिँ अब तपाईँहरूलाई तलब पनि दिएको छैन, काम पनि छैन।
हामीहरू तलबको लागि हामीहरू सबैजना अब तलब हामीहरूको यही सोच हो, तलब दियो, तलब दिएपछि हामीहरू घर कसरी आउने हो, सबैजना मिलेर हामीहरू यही सोच छ, घर जसरी पनि पुग्नुपर्छ हामीहरूको घरमा, यही हामीहरूको माग हो। अब के गर्ने, हामी सबै मान्छेको यही हो, स्यालेरी देऊ हामीहरू घर जान्छ, घर छुट्टीमा पठाऊ, फिनिस पठाऊ। हामीहरूको विचार छ त फिनिसै जानेको लागि यसपालि। अब के हुन्छ के हुन्छ त अब पछाडिको, अब अहिले त 2-3 महिना बिताको हाम्रो 4-5 महिना टाइम छ, त्यसरी पहिले गएपछि त पैसा पनि लम्बै काट्छ, महिना 200 रुपियाँ काट्छ, महिना ए खेती गर्छ, घरमा बैठेपछि त्यही धान गहुँ गर्ने, यो लगाउने हो, के भन्छ लहरीहरू लगाउने, खेसारीहरू, त्यही रबिराई गर्ने हो, त्यही हो।
आफ्नै आफ्नै छ कि बारी अरूको त लगाउनु पर्दैन?
होइन होइन, आफ्नै हो, अलिकति छ, 10 कट्ठालाई पुगिरहेको छ, आफ्नो 10 कट्ठा बुवा आमा दिएछ काटेर, त्यहीलाई अहिले पनि गाउँमै छोडेर आएछ, त्यही अर्कोलाई बटाएर दिएछ, त्यही पुगाइदिन्छ, बस त्यहीलाई पुगिरहेछ। अरूलाई खेती गर्दैन, खेती हाम्रो खेती अरूहरूले गर्छ, मैले गर्दैन अरूहरूको खेती। त्यो ठिक छ। एउटा कान्छोको त्यो हाम्रो भाइ छ, एउटा कान्छो हो, त्यसको एउटा हात छैन कि, दाहिने हात छैन एउटा चाहिँ, हात कटिसकेको छ मसिनमा। नेपाल पनि गभर्मेन्ट के पनि दिएको छैन, के भन्नु।
ए त्यही उसमा त्यही विदेशमा काम गर्दाखेरि कि के गर्दाखेरि?
होइन, इन्डियामा काम गरिरहेको थियो त्यो बेला कान्छा हाम्रो, त्यही बेला इन्डियामा हात कट्यो, त्यसरी नेपालमा आयो, नेपालमा पनि कति लगा के के गर्यो भएन, एउटा हात काटेको छ, अपाङ्ग हो, त्यो के पनि भएन।
5 दाजुभाइ भन्नुभयो नि, त्योमा चाहिँ अरू दाजुभाइहरू पनि यो तपाईँ जस्तै विदेशमा काम गरिराख्नु भएको छ कि के गर्नुहुन्छ?
दुई अहिले सबै घरमै हो, एउटा कान्छो, सबसे कान्छो त्यो मलेसियामा 4.5 साल भयो त्यसको मलेसियामा। मैले यहाँ भयो तिनवटा घरमा छ, एउटाको त हातै छैन, के भन्यो, एउटा त कति हाम्रोभन्दा त्यो कान्छो दुईवटा ठुलो भयो, दुईवटा कान्छो भयो हाम्रोभन्दा।
ए भनेपछि एकजना मात्रै मलेसिया हुनुहुन्थ्यो। ऋण यताउति घर बनाउनु भएको रहेछ।
त्यो त लियो त के गर्ने, ऋण त लिएछ, कति 4 लाख रुपियाँ जति निकालेछ। अब के गर्नु, अब यस्तो फसेर अब कहाँबाट लगाउने, त्यही हो नि त, आएर बेचबाच गर्नै पर्छ त्यस्तो लागिरहेछ। अनि सबैको जहाँ जान्छ एउटा कोठामा जान्छ, हिजो पनि एउटा कोठा सार्यो, अरू कोठामा पनि आयो, फेरि पछि एउटै कोठामा सबै हामी 6 जना छ, 6 जना ग्रुप हो, 6 जना हामी त्यो एउटै कोठामा जान्छ, एउटै कोठामा जहाँ पनि पठाएपछि जाने हो, नपठाएपछि हामीहरू नजाने। यस्तो अहिले आज पनि त्यस्तै भएको थियो। त्योहरू मिलेर हामीहरू सबै ठिकै मिलेर सबै व्यवहार गर्छ, त्यो पनि भन्छ हामीहरू भन्नेको लागि ठिकै मिलेजुलेर बसिरहेको छ। हामीहरू घर कसरी पुग्ने हो, धेरै धेरै महिना भइसकेको छ हाम्रो साथीहरूको। मैले त छुट्टी काटेर आएँ त अलिकति हाम्रो भिजा लागेको छ त अलिकति त सन्तोष छ, मैले पुग्न सक्छ। अरू साथीभाइको छैन, हाम्रो पनि त दुःख छ। हाम्रो त 3 महिनाको सेलेरी त अरूको 6 महिनाको त दुःख छैन। त्यसको सेलेरी आएपछि त मैले पनि त अलि सहयोग हुन्थ्यो, मैले भाइ पैसा दियो यस्तो यस्तो हुन्थ्यो नि, सहयोग त हुन्छ नि त। कसरी लाग्ने हो त्यही सोचिरहेको छ हामीहरू, कसरी उसको के अरूको भिजा लागेपछि कसरी घर जान्छ त्यही सोचिरहेको छ, त्यसको कसरी पैसा निकाल्ने हो। मैले 3 महिनाको सौदी अरबबाट मैले सौदीमा 6.5 साल बैठेर आयो, त्यहाँ पनि पैसा डुबाएर 7 महिनाको आएछ।
ए साउदीमा पनि तपाईँले 7 महिनाको तलब पाउनु भएन?
हजुर,
कति वर्ष बस्नुभएको साउदीमा?
सौदीमा 6.5 वर्ष भयो भेट्नुभयो।
अनि अर्को ठाउँ कहाँ बस्नुभयो अरे?
पहिले सुरुमा मैले दोहा कतारमा 2006मा गयो, त्यसरी मैले उहाँ 2010मा घरमा गयो, बिहा गरेर त्यसरी उहाँ सौदीमा गयो। सौदीमा 6.5 साल जति बस्यो। फेरि लास्टमा कम्पनी टुटेर पैसा दिएन, 7-7 महिनाको पैसा पनि दिएन, टिकट पनि दिएन, बोनस पनि दिएन, त्यतिको खर्केर गएछ। मैले धेरै लगानी पऱ्यो।
उता कतारमा कति वर्ष बस्नुभएको? 6 वर्ष चाहिँ साउदीमा, कतारमा कति?
होइन, 2000 मैले 3 वर्ष 2 महिना जति बस्ने भयो कतारमा सुरुमा।
अनि त्यसपछि चाहिँ कुवेत जानुभयो।
त्यसरी मैले सौदी गएको, त्यसरी कतार आयो, यहाँ कुवेत।